नमस्कार। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत महिला नेतृत्व नीतिबारे CIN को विशेष श्रृङ्खला CIN संवादमा सल्यानबाट प्रदीप घरती मगरको हार्दिक स्वागत छ। आज हामी सल्यान जिल्लाको शारदा नगरपालिकाकी उपप्रमुख सुस्मिता सापकोटासँग सल्यानमा महिला नेतृत्व, चुनौती र लैङ्गिक हिंसा न्यूनीकरणमा नगरपालिकाको भूमिकाबारे विशेष संवाद गर्दैछौँ।
प्रश्नको लागि धन्यवाद। मैले नेतृत्व गरेको अघिल्लो पटक 2074 सालमा म वडा सदस्य निर्वाचित भएर जिल्ला समन्वय समिति सदस्य पनि निर्वाचित भएको। मैले करिब करिब जनप्रतिनिधि भएर सेवा गर्न थालेको 9 वर्ष, 8.5-9 वर्ष जसो भयो। मलाई के लाग्छ भने म नेतृत्वमा आउँदै गर्दा पहिलो कुरा त महिलालाई आर्थिक समस्या हुन्छ। दोस्रो कुरा हाम्रो समाजले महिला नेतृत्वमा आएको महिलाहरूलाई यौनिकतामाथि प्रश्न उठाउने यो जुन परम्परा छ, यसले गर्दा पनि अलिकति महिलालाई चाहिँ नेतृत्वमा आउन र राजनीतिकमा प्रवेश गर्न अलिकति समस्या बनाएको छ। महिलाहरू क्षमतावान छन्। सल्यान जिल्लाको कुरा गर्नु पर्दाखेरि माननीय पनि हुनुहुन्छ, सल्यान जिल्लाबाट नेतृत्व गर्ने प्रदेशको माननीय पनि हुनुहुन्छ। अनि दुईजना जिल्लाभरि नै दुईजना मात्रै वडा अध्यक्ष हुनुहुन्छ, महिला वडा अध्यक्ष हुनुहुन्छ र प्रधान अध्यापक केही हुनुहुन्छ। महिलाहरू झट्ट नेतृत्वमा आउँदाखेरि यिनीहरूले सक्दैनन् कि, यिनीहरूको क्षमता छैन कि, चाहिँ महिला क्षमतावान भए पनि यिनीहरूको क्षमता छैन कि भनेर हाम्रो जुन समाजले मूल्याङ्कन गरेको छ त्यसलाई चिर्दै महिलाहरूले असल चाहिँ नेतृत्व गरेर आफूलाई चाहिँ प्रमाणित गर्नुभएको छ। सल्यान जिल्लामा महिलाहरू नेतृत्वमा आउँदै गर्दा महिलामाथि जुन खालको हामी नेतृत्वमा आउनलाई बाधक हुने भनेको चिज चाहिँ पहिलो कुरा त आर्थिक सङ्कट नै हो। महिलाहरूसँग पैसा पनि हुँदैन त्यति, हैन, सम्पत्तिमा हामी चाहिँ आर्थिकमा बलियो छैनौँ महिलाहरू। पितृसत्तात्मक सोचले गर्दाखेरि चाहिँ अहिले पनि महिलालाई सम्पत्तिमा खासै अधिकार दिइएको छैन। र अर्को कुरा नेतृत्वमा आउनलाई चाहिँ थोरै भए पनि आर्थिक चाहिन्छ, आर्थिक पनि चाहिन्छ। र महिलाहरूलाई नेतृत्व गर्न खोज्दाखेरि महिलाहरूको यौनिकतामाथि चाहिँ प्रश्न चिन्ह खडा गरिन्छ, फलानु के कसो कहाँ के गर्यो भन्ने हुन्छ। र यो माथि पनि अहिले चाहिँ पछिल्लो समय के छ भन्नुहुन्छ भने जुन लैङ्गिक हिंसाको कुरा उठेको छ, यसमा जुन महिला पुरुषको कुराहरू त उठ्छ, बालबालिका वृद्ध वृद्धाको कुराहरू उठ्छ, यो तेस्रो लिङ्गीको चाहिँ त्यति कुरा उठेको म देख्दिनँ। समाजमा यो अहिले तेस्रो लिङ्गीको पनि समस्या बढ्दैछ, धेरै हुनुहुन्छ त्यस्तो व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। यिनी कोटाको कुरा गर्दै गर्दा दलितको कोटा हुन्छ, विपन्नको कोटा हुन्छ, महिलाको कोटा हुन्छ, तर तेस्रो लिङ्गीको कोटा छैन। उहाँहरूलाई पनि ससम्मानपूर्वक समाजमा बाँच्न पाउने अधिकार उहाँहरूको पनि हो। अस्ति भर्खर यो 16 दिने अभियान सुरु भइसकेपछि काठमाडौँको बस पार्क नजिकै एउटा यस्तो घटना घट्यो। 500 रुपियाँ लेनदेनको कारणले एकजना तेस्रो लिङ्गीको चाहिँ त्यहाँ हत्या भएको छ। त्यो त एउटा मिडियामा आएको मात्रै हो, यस्ता नआएका कतिपय धेरै पीडामा परेकाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ एउटा हाम्रै शारदा नगरपालिका वडा नम्बर 2 को एकजना बालिकालाई चाहिँ घरबाटै आफ्नै बाउबाट उहाँ चाहिँ असाध्यै पटक पटक चाहिँ यौन शोषणमा पर्नुभएको रहेछ। उहाँ आफै स्वयं आउन नसकेर छरछिमेकले भनिदिँदाखेरि मैले तत्काल नै कानुनी कारबाही अगाडि बढाउन लगाएर जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर कानुनी प्रक्रिया अगाडि बढाउन लगाएर उहाँले चाहिँ न्यायको दायरासम्म पुर्याएको छु। र कतिपय महिलाहरूलाई के छ भने अहिले पनि म अन्यायमा छु, म पीडामा छु, म माथि अन्याय भएको छ, म चाहिँ हिंसामा परेको छु भनेर कतिपय महिलाहरूले अझै पनि थाहा पाउन सक्ने त्यो खालको चेतना भइसकेको छैन। शारदा नगरपालिकाले विभिन्न समयमा सिपमूलक तालिमहरू, उद्यमीहरूलाई चाहिँ उद्यम विकासको लागि तालिम र कतिपय महिलाहरूलाई चाहिँ हिंसाले गर्दाखेरि उहाँहरू चाहिँ डिप्रेसनमा गएको, डिप्रेसनमा गएर पुनः फेरि उपचार गरेर सामान्य अवस्थामा फर्किँदाखेरि उहाँहरूलाई चाहिँ बिउ पुँजीको रूपमा केही पैसाहरू रकमहरू परिचालन गरेर त्यतातिरबाट पनि उहाँहरूलाई आफ्नो जीवनयापन सरल गराउनलाई त्यतातिर पनि जोडेका छौँ भने महिलाहरूलाई चाहिँ उद्यमी बनाउनलाई विभिन्न समयमा विभिन्न खालका उद्यमसँग जोडिएका तालिमहरू जस्तो सिलाइ कटाई छ, ब्युटिसियन तालिम छ, तपाईँको अचार बनाउने तालिम छ, मुडा बुन्ने तालिम, अनि त्यस पछाडि गुडिया बनाउने तालिम, विभिन्न खालको तालिमहरू हामीले चाहिँ महिलाहरूलाई उहाँहरूको आर्थिक वृद्धिको लागि अथवा उहाँहरूलाई उद्यममा जोड्नलाई चाहिँ विभिन्न समयमा हामीले शारदा नगरपालिकाबाट तालिमहरू दिने गरेका छौँ। पक्कै पनि विभिन्न समयमा हामीले नगरपालिकाबाट छोराछोरी बराबरी हुन्, छोरा र छोरीमा चाहिँ फरक दृष्टिकोणले हेर्न हुँदैन। छोरीलाई जतिको छोरालाई हामीले शिक्षामा होस् सम्पत्तिमा होस् बलियो गराउन खोज्छौँ, त्यत्तिकै छोरीलाई पनि ससम्मानपूर्वक समान व्यवहारले अगाडि बढाउनुपर्छ भनेर अवेरनेसका कार्यक्रमहरू चलाउने तयारीमा छौँ। अब नेतृत्वमा आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने सबैजनालाई समान दृष्टिकोणले जसले चाहिँ न्यायप्रेमी, जो विकास गर्नु सक्छ, जसले राम्रो काम गर्नु सक्छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। आर्थिक सामाजिक दृष्टिकोणभन्दा पनि क्षमतावान मान्छे चाहिँ नेतृत्वमा आउनुपर्छ भन्न चाहन्छु।